राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टिभी र श्री राधा अनलाइन टिभी को साथमा आइसकेको छु म उमेश गुरु र आज पनि यहाँलाई मैले विशेष प्रकारको भिडियो लिएर आइरहेको छु। पक्कै पनि यहाँहरूले हाम्रो नियमित भिडियोहरू हेरिरहनु भएको छ भने त सबै कुराहरू यहाँहरूले बुझिहाल्नुहुन्छ, तर आज पहिलोचोटि तपाईहरु मेरो च्यानलमा आइपुग्नु भएको छ भने तपाईले श्री राधा अनलाइन टेलिभिजनलाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न भने नभुल्नुहोला। विशेष गरेर महालक्ष्मीको व्रत धेरैजनालाई लिन मन लागिरहेको हुन्छ, तर महालक्ष्मीको व्रत कसरी लिने, यसका विधिहरू के छन्, कति हप्ता लिने अथवा व्रत लिँदा चाहिँ सुरु कसरी गर्ने, यो विषयहरूलाई लिएर आएको छु। तपाईहरुले हेर्नुहोला, पुरा भिडियो हेर्नुभयो भने तपाईलाई व्रत बस्नलाई कुनै समस्या पनि हुने छैन। महालक्ष्मीको व्रत सुरु हुँदैछ यही भदौको 14 गते शनिबारबाट र तपाईले बिहान भरिसके ब्रह्म मुहुर्त टाइममा उठेर नुहाई धुवाई गरेर आफ्नै घरमा पनि लक्ष्मीको फोटोहरू राखेर र लक्ष्मी स्थापना गरेर तपाईले व्रत लिन सक्नुहुनेछ। यो व्रत भनेको कसैले 4 वर्ष लिन्छन्, कसैले 16 वर्ष पनि लिन्छन् र लक्ष्मीको व्रत अब सुरु हुन लागेको व्रत रहेको छ कन्टिन्यू 16 दिन। यो 16 दिनको व्रत तपाईले लिनुभयो भने तपाईको जीवनमा सुख, शान्ति, समृद्धि र तपाईलाई जीवनमा कहिले पनि धन सम्पत्तिको खाँचो हुँदै हुँदैन। तपाई जीवनमा मालामाल हुनुहुनेछ। धन सम्पत्ति तपाईलाई लक्ष्मी माताले वर्षाइदिनु हुनेछ र तपाईको जीवनमा उन्नति र प्रगति हुनेछ। अब लक्ष्मीको व्रत कसरी बस्ने त, यो कुरालाई म संक्षिप्तमा यहाँहरूलाई बताउन गइरहेको छु। यदि तपाईँ लक्ष्मीको व्रत पहिलोचोटि सुरु गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले विशेष प्रकारले चाहिँ लक्ष्मीको व्रत सुरु गर्न सक्नुहुनेछ। महालक्ष्मीको व्रत सुरु गर्दाखेरि चाहिँ सर्वप्रथम त हामीले ठाउँलाई शुद्धिकरण गराएर सर्स्यौँ छर्केर चाहिँ दियो, कलश अनि गणेश स्थापना गरेर महालक्ष्मीको व्रत सुरु गर्न सक्छौँ। यसको लागि तपाईले काँचो धागो, मोली धागोमा तपाईले 16 गाँठो बनाएर 16वटा कुशको टुक्रा र 16वटा गहुँ राखेर पनि महालक्ष्मीको व्रत सुरु गर्न सक्नुहुनेछ। र यो व्रत चाहिँ भरिसके घरको मान्छे कोही मिलेर गरेको राम्रो, अथवा श्रीमान श्रीमती अथवा आमा छोरी, किनभने बिचमा तपाईहरू मिन्स हुनुभयो भने पनि अर्कोले गर्दाखेरि चाहिँ त्यो व्रत रोकिँदैन, व्रत कन्टिन्यू हुन्छ। अनि व्रत सुरु गर्दाखेरि चाहिँ तपाईले एउटा खड्कुलो, ठुलो खड्कुलोमा चाहिँ तपाईले अन्नहरू राखेर हैन, त्यसपछि श्रीयन्त्रहरू लक्ष्मी माताको भरिसके चाहिँ तपाईको चाँदीको मूर्तिहरू छ भने चाँदीको मूर्तिहरू राख्ने, अथवा चाँदीको मूर्तिहरू छैन भने फोटोहरू राखेर पनि तपाईहरूले सुरु गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईले चाहिँ आफ्नो इच्छाले कति सक्नुहुन्छ त्यही अनुसार लक्ष्मी मातालाई शुद्ध मनले तपाईले स्थापना गरेर पूजा आराधना गर्न सक्नुहुन्छ। त्यसमा तपाईले सक्नुहुन्छ भने 16वटा दियो, 16वटा कलश अनि 16 सुते बाती, त्यस्तै गरी 16वटा गहुँ हैन, अनि बेसारको दाना 16वटा, यसरी पनि महालक्ष्मीको पूजा आराधना तपाईले सुरु गर्न सक्नुहुन्छ, व्रत बस्न सक्नुहुन्छ। अनि 16 रुपैयाँ अथवा तपाईले चाहिँ 1600 हैन, आफ्नो इच्छाले आफ्नो गच्छले कति सकिन्छ त्यही अनुसार पूजा गर्न सक्नुहुनेछ, व्रत बस्न सक्नुहुनेछ। र भनेको विधि अथवा नियम अनुसार सबै कुरा राखेर कतिजनालाई व्रत बस्ने इच्छा हुन्छ, तर चाहिँ आर्थिकको समस्याले गर्दाखेरि व्रत बस्न चाहिँ सक्नु भएको छैन अथवा सामानहरू जुटाउन सक्नु भएको छैन भने पनि आफ्नो इच्छाले आफ्नो मनले जति जे जे सामानहरू जुटाउन सक्नुहुनेछ त्यही अनुसार पनि महालक्ष्मीको व्रत सुरु गर्न सक्नुहुनेछ। महालक्ष्मीको व्रत चाहिँ कन्टिन्यू 16 दिन हुनेछ। 16 दिनै तपाईहरुले चाहिँ व्रत बस्न सक्नुहुनेछ, फलफुल खाएर अथवा कसरी सक्नुहुन्छ हैन, त्यो अनुसार व्रत बस्न सक्नुहुन्छ। यो चाहिँ भदौको 14 गते शनिबारबाट सुरु हुँदैछ। अनि तपाईले महालक्ष्मीलाई श्रृङ्गारहरू चढाउने, 16 श्रृङ्गारहरू, रातो टीका, रातो नङ पालिस अथवा रातो चाहिँ पहिरनहरू पनि चढाएर लक्ष्मी माताको चाहिँ पूजा गर्न सक्नुहुन्छ, व्रत सुरु गर्न सक्नुहुनेछ। तपाईले व्रत सुरु गर्दाखेरि चाहिँ भरिसके पहिलो दिन र अन्तिम दिन चाहिँ गुरुहरू राखेर गुरुहरूसँग चाहिँ तपाईहरूले चाहिँ सल्लाह सुझाव लिएर अथवा गुरुलाई चाहिँ अगाडि गुरुहरूसँगै चाहिँ गराउनु भयो भने एकदमै राम्रो हैन। अब दैनिक नसके पनि सुरु दिन चाहिँ गुरु ल्याउने, गुरुबाट चाहिँ पूजा सुरु गर्ने अनि अन्तिम दिन पनि गुरुलाई बोलाएर चाहिँ पूजा समाप्त गर्नुभयो भने एकदमै राम्रो हो। अनि सुरु दिन चाहिँ 16 प्रकारका फलफुलहरू पनि ल्याउने हैन, सकियो भने प्रत्येक दिन, सकिएन भने पनि सुरुको दिन र अन्तिमको दिनमा चाहिँ हामीले 16 प्रकारको फलफुलहरू चढाउन सक्छौँ अथवा केही कुराहरू बनाएर पनि चढाउन सक्छौँ। मैले अघि पनि भने आफ्नो व्रत बस्छु भनेर पनि कतिजनाको चाहिँ अब इच्छा हुन्छ होइन, तर समस्या हुन्छ, ठाउँ हुँदैन। त्यसरी आफ्नो मनले पनि तपाईँहरूले चाहिँ गुरुसँग सल्लाह लिएर व्रतहरू बस्न सक्नुहुनेछ। यतिन्जेलसम्म हाम्रो च्यानललाई हेरिदिनु भयो, लाइक सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। कुनै पनि प्रकारका समस्याहरू छन् अथवा केही सोध्नुपर्ने छ भने यहाँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको यस भिडियोबाट बिदा चाहन्छौँ। श्री राधा टेलिभिजनलाई लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। राधे राधे।